हेलो साथीहरू, गुड मर्निङ, सेवा हवा, नमस्कार। म सन्ध्या राईको तर्फबाट फेरि पनि स्वागत गर्न चाहे हजुरहरूलाई हाम्रो मुकारुङ फ्यामिली भ्लग्समा। र हजुरहरूलाई के कस्तो लागिरहेछ मेरो भिडियो, कस्तो लाग्यो हिजोको भिडियो, त्यो मलाई कमेन्ट गरिदिनु होला, भनिदिनु होला। मेरो केही कमी कमजोरी छ भने पनि भनिदिनु होला। र अब पुरानोमा कन्टिन्यू गर्नु खोजेँ, कति पनि सकिनँ, त्यही भएर मैले नयाँ बनाउनु बाध्य भएँ। र मेरो नयाँ पुरानो चाहिँ मेरो सन्ध्या ट्युब थियो भने युट्युबको नाम, अहिले चाहिँ अहिले राखेकोमा चाहिँ मैले हाम्रो युट्युबको नाम मुकारुङ फ्यामिली भ्लग्स राखेको छु। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र आजको दिन म कतै जान्छु भनेर त प्लान त छैन, अब के के हुन्छ प्लान एकछिनमा बन्ने प्लान हो होइन। अब के हुन्छ कसो हुन्छ भन्ने कुरा देखाउँछु हजुरहरूलाई, मेरो दिनचर्या देखाउँछु। मलाई लास्टसम्म हेरेर, अन्तिमसम्म हेरेर साथ दिनु होला। Let's go. खोर्सानी डल्ले पिरो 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 छ भन्छ। यो चाहिँ हेर्नुहोस् न साथीहरू, आमाजीले बिहानै दाल बसाइसक्नु भएछ होइन। म चाहिँ अलिक ढिलो उठेँ, अलिक सन्चो पनि छैन मेरो हिजो आज अलिक किन सन्चो भइरहेको छैन भन्ने चाहिँ अब हुन्छ नि, मेरो चाहिँ यो एकदमै अब युरिक एसिड हो, अब एक चाहिँ युरिक एसिड पनि हो। र अहिले चाहिँ मैले खै के भएको गाइस, एकदम सपना नराम्रो देख्न थालेछु। अनि अब त्यो सपना नराम्रो देखिसकेपछि चाहिँ एकदम ज्यान दुख्ने होइन, त्यस्तो हुन्छ। अब हजुरहरूलाई कतिलाई हुन्छ कतिलाई हुँदैन त्यस्तो, मलाई चाहिँ एकदम त्यस्तो भएको छ हिजो आज के। अनि एकदम ज्यान कटकट कटकट खाने हो, अनि त्यसपछिबाट अनि राति सुत्न सक्दैन, अनि बिहान राति त्यस्तो टाइममा सुते त हुँदैन थियो होला, टाइम ठ्याक्क टाइम भन्ने नै हुँदैन रहेछ क्या साथी सुत्न। अहिले चाहिँ फेरि त्यही माथि अहिले त म भिडियो आफै एडिट गर्छु, जाने नजाने भए पनि होइन। अनि त्यही भएर पनि अलिकति अब टाइममा सुत्न पाउँदिनँ, सुत्दिनँ टाइममा, कहिले 2 साढे 2 बज्छ, कहिले त 3 बज्छ क्या। अनि त्यही भएर कस्तो गाह्रो हुने बेला बेला त हो। आमा आज चाहिँ मम्मीहरूले चिया पिउनु भइसकेछ, मेरो पालो हो पिउने। साथीहरू चिया पिउनुहोस्, म पनि पिउँछु। त्यो मेरो बिस्किट ल्याइदियो त छोरी। अब आयुष्मा र म चाहिँ चिया पिउँछु, अनि आयुष्मा र म चाहिँ पर तरकारी किन्नु जाउँ भनेको छ मम्मीले, अनि तरकारी किन्नु जान्छु। सारेको यो पनि पुरा गीतहरू चाहिँ अब गीतहरूमा चाहिँ रुचि राख्छ है। अब गीत कोमाको गीतबाट सारेको अरे उसले, दुईवटा गीत सारेको अरे बिहानै उठ्न बित्तिकै। अब कुन कुन गीत सारो त्यही त होला। हुन्छ साथीहरू, अहिले म अब तरकारी किन्न जाँदाखेरि हजुरहरूलाई भेट्टाउँछु। मसँग जानुपर्छ तरकारी किन्न। हस् हजुरहरू पनि मिठो मिठो पकाएर खानुपर्छ आज पनि। म र आयुष्मा चाहिँ तरकारी किन्न लाग्यो बाटोमा टुकुरु टुकुरु। आयुष्माको आज छुट्टी, मकै बुट्टी। आज चाहिँ विश्वकर्मा पूजा भएर आयुष्माको छुट्टी। आज आयुष्मा दिनभरि के गर्छ? के गर्छस्? बाहिर बाहिर लखर लखर घुम्ने। यो चाहिँ अलिकति छुट्टी भयो नि, एकछिन हामी केहीमा बिजी भने टाप बाहिर फुत्त फुत्त यस्तो निस्किन्छ है, थाहै पाउँदैनौँ हामीले यो कहाँ गयो भनेर। बोलाउनु पर्छ त्यही पनि खै के भयो त्यो साथीहरू बाहिर, यसको साथीहरू बाहिर आउँछ नि त, बाहिर आएर आयुष्मा आयुष्मा भनेर चिच्याउँछ, अनि यो सुत्त निस्किन्छ क्या हामीलाई थाहा नपाई। अनि फेरि यताबाट मैले चिच्याउनु पर्छ आयुष्मा आयुष्मा भनेर। कहाँ जान्छ अहिले, अब राम्रो छैन नि त होइन साथीहरू, जमाना राम्रो छैन। त्यही माथि हाम्रो एरियातिर चाहिँ पुरा नयाँ नयाँ घरहरू बन्दैछ होइन, कहाँ कहाँको मान्छे आएको हुन्छ, कसको मनमा के पसेको हुन्छ थाहा हुँदैन अहिले त होइन। त्यही पनि अनि त्यही भएर मैले चाहिँ नजा भन्छु कि, ए गए पनि 1 घन्टा जस्तो 2 घन्टा बाहिर खेलेर आइज भन्छु। यो त गएपछि चाहिँ यसलाई चाहिँ घर फर्किने ठेगाना थाहा हुँदैन के, कति बजी घर आउनुपर्छ भनेर थाहा हुँदैन। मैले चाहिँ साँझ यो त अस्ति नै त कति 7:30 8 बजेको थियो होला त्यति बेला मैले खोज्नु गएको, बल्ल आएको यो। यस्तो गर्छ क्या राते एन्ड काले ब्रदर्स ब्रदरहुडहरू यिनीहरू कुद्दैछ, नगर खान्छ।
रोक्यो एउटा चाहिँ घर पनि आयो।
अर्को पनि रहेछ, एउटै सेम कलरकोहरू रहेछ यिनीहरू चाहिँ टन्नै।
अस्ति नै।
त्यही भएर अब म तरकारी पसलमा देखाउँछु साथीहरू। अहिलेको हाम्रो बिहानको भेजिटेबल सपिङ आयुष्मा र मेरो साग र च्याउ यहाँ छ, हेर्नुहोस् कति राम्रो साग।
छुरी पनि ल्याऊ अनि च्याउ त
यो 150 को साग हो, च्याउ चाहिँ 200 को। अब अरू त भेजिटेबलहरू महँगो छ एकदम, काठमाडौँमा महँगाइ बढिया छ गाइस।
खोर्सानी
यो खोर्सानी चाहिँ हिजो केटीले ल्याइदिएको, यहाँ काकाको छ अरे, इलामको त्यसको बारीको काकाको छ भन्दै थियो हिजो।
मच्छरले के के ढोकामा
आजको चाहिँ मसरुम एन्ड आलुको रेसिपी साथीहरू। मसरुम र आलु बनाउँछु म, यहाँनिर कराई तताउँदैछु मसरुम आलु। अनि मसरुम र आलुमा चाहिँ म खासै त्यति धेरै उयो चाहिँ लगाउँदिनँ, के चाहिँ लगाउँछु भन्नुहुन्छ भने यहाँनिर थोरै म हातले कुटेको लसुन, थोरै जिरा, अनि त्यसपछि टिम्पुर मात्र लगाएर बनाउँछु होइन। अनि लास्टमा टमाटर लगाउँछु, त्यति हो, अरू चाहिँ लगाउँदिनँ केही पनि है त साथीहरू। हेर्दै गर्नुहोला अनि मैले बनाएको जस्तो बनाएर खानुहोला हजुरहरू। कमेन्ट गर्नुहोस् के कस्तो लाग्छ भनेर, हजुरहरूले कमेन्ट पनि गर्नुपर्छ, कमेन्ट गर्नु नबिर्सिनु होला। अब हजुरहरूले देख्नुभएको छ कि छैन, तर मैले सकेसम्म देखाउने कोसिस गर्दैछु। ठिक्क तेल लगाउँछु। अब यहीँ चाहिँ गरेको देखाउन सक्दिनँ म, यहाँ तपाईँहरूलाई देखाउँदै बनाउँछु। आफै क्यामेराम्यान आफै कुक हुनु चाहिँ गाह्रो हुँदो रहेछ साथीहरू। सो कारण हजुरहरूले बुझिदिनुहुन्छ, मलाई थाहा छ, थाहा छ, थाहा छ, थाहा छ। हेरो हेरो कट्टुमा छेरो। अनि तपाईँहरूलाई थाहा छ नि, पहिला भन्नुहुन्थ्यो कि भन्नुहुन्न थियो बच्चा बेलामा, म त बहुत भन्थेँ यार यस्तो कुरा त। अनि अर्को चाहिँ हेरेन हेरेन कट्टु छेरेको छेरेको कट्टु खेरेन भने भन्थेँ, त्यस्तो त्यस्तो हुन्थ्यो। थोरै यसमा चाहिँ चटर च्याट लाएर मेथी पिटिक्क एक दुई धेरै भनेको 15-20 दाना जस्तो मेथी पड्काउने हो। अनि च्याट लाएर यसमा आलु फ्राई गरिदिने। आजको हाम्रो तरकारी चाहिँ सिर्फ आलु र मसरुम मात्र हो। यो आलु चाहिँ एकदम रातो हुने गरी फ्राई गर्छु, अनि आलु मजाले फ्राई हुने गरेर गर्छु। अनि त्यसपछिबाट यो पिसेको मसला लगाउँछु, अनि त्यसपछि एकछिन त्यसलाई पाक्नु दिन्छु मसलालाई। अनि त्यसपछि च्याउ हालेर चट्ट टमाटर लाएर छोपेर पकाएर खाना रेडी हुन्छ। अब खाना खान सुरु गर्नुभयो।
च्याउ
तरकारीको चाहिँ आज च्याउ, आलु, साग, दाल त्यति मात्र।
मिठो छ। अकबरे खोर्सानी मेरो
अकबरे खोर्सानी, तितो करेली। आज चाहिँ आयुष्माको पनि छुट्टी भएर आयुष्माको पनि खानकी।
ए अर्को खोर्सानी ल्याइदिए बाबालाई डल्लो रुबल फ्रिजभित्र।
This is Rubal's माम। रुबलको माम चाहिँ यति मात्र हुन्छ, बिहान बेलुका खाँदैन, बिहान मात्र खान्छ, त्यही भएर। यो चाहिँ मेरो खाना, डल्ले खोर्सानी, माम, दाल। आयुष्मा पनि खान्छु। आज सबै फ्यामिली बसेर खाँदैछौँ हामी। रुबल, बाबा, मम्मी तल, आयुष्मा यहाँ। आयुष्माले चाहिँ कि बुक किन यहाँ राखेको खाना खाने बेलामा के थाहा हुँदैन।
गीतको नि आज बिहान उठेर बडो गीत रियाज गर्दैछ।
लेखेको अरे उसले पनि, कोमाको गीत सारेको मैले भन्दै थियो, सुनाइसक्यो अघि मलाई।
ल ल ल बस्नु भन्दा हानेको हानेको गयो।
खाएँ ल।
ठिक छ त। जाऊ न।
त्यसले गर्दा ल्याइदिनु अनि झिङ्ग चाहिँ थला पर्ने अरे।
डल्ले खुर्सानी त उब्बर पिरो।
ल है साथीहरू, आयो आयो आयो, के आयो नाना?
यो चाहिँ पैसाको माला, हारी माला, हामी किराँतीहरूको पौराणिक गहना पनि भन्छ यसलाई। यो चाहिँ पुरानो पैसा हो।
कस्तो रिलोडमा गयो भने त यसलाई सेक्नु यसलाई मारेकोलाई
पुरानो भनेर त्यस्तो पुरानो त होइन, तर पनि यो 11 साल 34 साल भनेपछि पुरानै, हामी जन्मनुभन्दा अगाडि अगाडिको पैसाहरू हो।
रिलोडमा गयो गयो।
अनि यो चाहिँ हाम्रो आमाजीले हामीलाई 5जनालाई बनाइदिनु भएको थियो।
हजुर।
तर यो चाहिँ पुरा चुटिएर पुरानो भएर अनि के अरे यसलाई सफा गरेर अहिले सफा गरेर ल्याएको, धागोहरू हाम्रो मालाहरू चुटेको भए भएर अहिले यसलाई पुरा सफा गरेर ल्याएको, दामी बनाएर ल्याएको।
त्यो मालाको ताला मऱ्यो त्यो ढुङ्गामा छ है, ढुङ्गामा छ है। हुन त मलाई मार्ने त एकजना मात्रै छ, गाडीमा एकजना आएछ।
त्यस्तो हो यो चाहिँ।
त्यही त, यो चाहिँ कति करोडको माल रहेछ त?
यो त
खराबतिर मात्रै गनिन्छ होला।
पैसाको तुलना छैन कि यो यसमा पैसाको कुनै तुलनै छैन। यो चाहिँ एकदम भावनात्मक रूपमा यो चाहिँ एकदमै
नखेल्नु मलाई, मेरो ब्याट्री सक्यो।
भावनाको त छ, तर पैसाको तुलना गर्दा चाहिँ यो खराबमा जान्छ होइन त?
ल ब्याट्री सक्यो, ब्याट्री
करोड खरबमा यो डोना भाइले भने जस्तो यो खरबको माल हो।
खराबको माल चाहिएमा हामीसँग सम्पर्क नगर्नुहोला। यो चाहिँ हाम्रो लागि मात्रै हो, व्यक्तिगत प्रयोजनको लागि मात्रै हो।
आफ्नो व्यक्तिगत प्रयोजनको लागि मात्रै।
ब्याट्री सक्यो, मेरो
धन्यवाद।
हामीले यसलाई चाहिँ किन टलक्क टल्काएर ल्याएको छौँ भने अब दसैँ आयो नि त साथीहरू,
ब्याट्री सक्यो। ल
दसैँ
दसैँमा लाउनु पर्ने हुन्छ,
कम खेल्नु।
धारण गर्नुपर्ने हुन्छ, त्यसैले गर्दाखेरि यो बिल्कुल व्यक्तिगत प्रयोजनको लागि भएको भएर हजुरहरूले यसमा आँखा नलगाई बस्नु होला, आफन्त जन।
आँखा नलाई बस्यो होला। धन्यवाद भन्दै तपाईँहरूसँग हामी बिदा माग्न चाहन्छौँ। यहाँ चाहिँ यो एक माला, यो एक माला, यो दुई मालाको लागि हो। भाँडामा आलु उसिनी, आलु उसिनी जानेर खानु हजुरहरू पनि माटोको भाँडामा आलु एकदम स्वादिष्ट च्वासै हुन्छ। आजको नास्ता पास्ता है साथीहरू, पास्ता बनाउँदैछु अनि त्यहाँ आलु उसिन्दैछु आलुदमको लागि चट्ट लाएर। पास्ता चाहिँ हाम्रो सादा है। आलुदम पाक्दैछ, आलुदम आलुदम। यो चाहिँ एभोकाडो हो साथीहरू। अब यो ब्रेडसँग खाँदाखेरि दामी हुन्छ, बाबाको पनि फेभरेट, हाम्रो फ्यामिलीकै फेभरेट जस्तोमै पर्छ यो एभोकाडो। फेरि आज एउटा के भएको भने नि साथीहरू, एउटा हाँसउठ्दो कुरा चाहिँ के भयो भने आज मैले भिडियो अपलोड गर्ने बेलामा टु लङ, एकदम टु लङ भिडियो भयो भन्छ है, डिलिट गर्छु टु लङ भिडियो, यस्तो बाटो तत्तिको रुन मात्रै सकिनँ होला। यहाँमा रुबललाई हेर्दैन यो के भएको सिकान यताउता हेर्दा सबै मैले मिलाइदिइसकेँ, यो गर्छु हुँदैन त्यो गर्छु, झन्डै रुन मात्रै बाँकी थियो। फेरि यता आफै गरेर यताउता गरेर लगाएँ। लाउन चाहिँ एकदम मेहनत गर्नुपर्छ हरेक कुरामा, सबै कुराको नलेज हुन्छ भन्ने कुरा चाहिँ हुँदैन साथीहरू। मलाई हुन्छ नि कति फोन चलाउनु अब आउँदैन कि फोनको बारेमा, अब यता उता गर्नु झ्याउ लाग्छ। त्यही भएर अस्ति मेरो पुरानो युट्युब अब त्यही भएर गयो होइन। मान्छे नजाने कामहरू नगर्नु पर्ने रहेछ जस्तो लाग्छ मलाई। अहिले यस्तो लाग्छ कि अब मैले यो युट्युब जर्नी मेरो स्टार्ट गरिहालेँ मलाई होइन, मलाई पहिल्यै गर्नु मन थियो, पहिल्यै के धेरै पहिला नै अगाडि गर्नु मन थियो, तर मैले त्यो गर्नु नपाएको मेरो यो एउटा चाहिँ रहर पनि हो। अनि मेरो हुन्छ नि मलाई मनपर्नेमै पर्छ कि युट्युब गर्छु यो त्यो भनेको चाहिँ मलाई एकदम मनपर्ने हो पहिल्यैदेखि के। अनि बिचमा त्यस्तै त्यस्तै भयो मेरो लाइफमा, अब त्यस्तै त्यस्तै भइसकेपछि मैले युट्युब गरिनँ। अब लाइफमा भयो भन्दा पनि मलाई भयो कि अब मलाई त्यति, अनि मैले गरिनँ त्यो। तर अहिले आएर गर्दैछु, तर के गरेँ के बिग्रिन्छ गरेको टाउको दुख्छ साथी, टाउको दुख्छ, रुन मात्रै सक्दिनँ। आज म झन्डै नरुको यार, त्यस्तो भएको मलाई रुनै लागिसकेको थिएँ म आज। साथीहरू आज चाहिँ अब यस्तै भयो, धेरै भिडियो लिन पाइनँ किनभने मलाई सन्चो थिएन, सन्चो छैन अझै पनि। अब हेर्दा सन्चो देख्नुहुन्छ तर मलाई सन्चो छैन, त्यही भएर दिउँसोभरि नानाहरू पनि आउनुभएको थियो अनि सुतेँ। अनि के गर्नु त्यही हो, अब के गर्नु, सुत्यो अनि उठ्यो अनि भर्खर अघि उठेर यताउता गरेर मम्मीहरूलाई खाजासाजा बनाइदिएँ, के के बनाइदिएँ। अनि त्यसपछिबाट फेरि रेस्ट गरेँ। अनि फेरि अघि उठेर चाहिँ अब सबै कुरामा विश्वास नै त हो मान्छेको होइन। अनि फुक्नलाई भनेर यहाँ पर बाजे हुनुहुन्छ एकजना बाजे, उहाँ कहाँ गयो, फुक्यो, आयो आयुष्मान र म। अनि अहिले चाहिँ खाना खाएर बसिरहेको। आजको मेरो भिडियो त्यति धेरै लामो हुन नसक्ला होइन, जति जति मैले लिन सकेँ त्यति मैले लिएको छु, धेरै पनि धेरै लिएको छुइनँ। अब जे छ त्यहीमा रमाउनु होला साथीहरू भन्दै हजुरहरूसँग आजको लागि पनि म बिदा माग्नुपर्ने हुन्छ। हजुरहरूको आशीर्वाद सधैँभरि म माथि लागिरहोस्, हजुरहरूको माया साथ सपोर्ट भन्दै म आजको लागि हजुरहरूसँग बिदा माग्न चाहेँ। हजुरहरू स्वस्थ रहनुहोला, आफ्नो ख्याल राख्नुहोला, साथसाथै आफ्नो परिवारको पनि ख्याल राख्नुहोला भन्दै हजुरहरूसँग बिदा मागेँ। Bye bye, tata. मेरो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला गर्नुभएको छैन भने यदि। र फेरि पनि म भोलि अर्को नयाँ भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। बाई बाई, गुड नाइट, सेवा। हेर्नुहोस् न कस्तो देखेको दामी राति।